तपाईले नयाँ वर्ष 2081 को रिजोल्युसन के गर्नुभयो? के त्यो रिजोल्युसन समाजसँग, जनतासँग, माटोसँग सम्बन्धित थियो वा आफ्नो करियरसँग, स्वास्थ्यसँग, आफ्नो सुख र खुसीसँग सम्बन्धित थियो? यो बारेमा हामी पछिल्ला भिडियोहरूमा खुलेर कुराकानी गरौँला। तर तपाईलाई थाहा छ, एउटा किसानको छोरो, अझ भनौँ लिम्बू किसानको छोरोले एउटा भयङ्कर रिजोल्युसन गरेको छ नयाँ वर्ष 2081लाई स्वागत गर्दै गर्दा। उसले भनेको छ, म किसानको छोरो हुँ, म लिम्बू किसानको छोरो हुँ, अब म यहाँको जनताको माया पाएर, मत पाएर संसद भवन छिर्छु र आम हुँदा खाने, नहुँदा खान नपाउने जनताको पक्षमा, आम किसानको पक्षमा, मेरो आफ्नो माटोको पक्षमा र मेरो आफ्नो माटोमा रहेका मान्छेहरूको पक्षमा म बोल्नेछु, माटोको लागि बोल्नेछु, मेरो माटोमा रहेका मान्छेहरूको लागि बोल्नेछु, अर्गानिक एजेन्डाहरू संसद भवनमा म उठाउनेछु। यो एउटा पछिल्लो शताब्दीको एउटा नवयुवकले गरेको अत्यन्त पावरफुल र अर्गानिक रिजोल्युसन हो, जुन 2081 नयाँ वर्षको साथसाथै त्यसको आगमन सँगसँगै हामीले सुनेका छौँ र हामीले त्यसलाई फलो गरिरहेका छौँ ती अपडेटहरूलाई। यहाँनिर एउटा उम्मेदवारले गरेको रेजोल्युसनको रूपमा मात्रै यसलाई हेरियो भने हामी पक्षपाती बन्छौँ। एउटा किसानको छोरो लडिरहेको छ शासकको छोरासँग, एउटा आम मान्छे, एउटा अर्गानिक मान्छे लडिरहेको छ, जनताको मान्छे लडिरहेको छ आफ्नो पार्टीको सभापति वा आफ्नो पार्टीको अध्यक्षका खास मान्छेहरूको विरुद्धमा। यो एउटा सत्य र असत्य बीचको सङ्घर्ष जस्तो, एउटा युवा र पुरानो सोच बीचको सङ्घर्ष जस्तो एउटा रणमैदानमा एउटा किसानको छोरोले एउटा हिम्मत गरिरहेको छ, आँट गरिरहेको छ। र अब भन्नुहोस्, तपाईँले गर्नुपर्ने यतिखेरको पोलिटिकल रेजोल्युसन त्यो आम मान्छेको लागि, त्यो किसानको लागि, त्यो लिम्बूको छोराको लागि हुन्छ वा हुँदैन? खुलम खुल्ला आफ्ना धारणा, आफ्ना कमेन्ट, आफ्ना सुझावहरूलाई यहाँहरूले राख्न सक्नुहुनेछ। बाँकी प्रसङ्ग, बाँकी सन्दर्भ अन्य भिडियोहरूमा। नमस्ते, thank you so much.